नमस्ते। ल सुरु गरौँ है त। हामीले आज डिटेलमा हिजो पुनर्तालिकीकरण र पुनर्संरचना भनेर पनि भनेका थियौँ, त्यसको पनि डिटेल हेर्छौँ र कर्जा नोक्सानी व्यवस्था कसरी गर्ने त भन्ने पार्टबाट हेर्छौँ। जस्तै यो दुईवटा डेफिनेसन हेरौँ त। पुनर्तालिकीकरण भनेको कुनै पनि ग्राहकले लिएको कर्जाको यदि भुक्तानी गर्ने अवधि बढाइन्छ भने त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ, प्रक्रियालाई पुनर्तालिकीकरण भनेर भन्छौँ है। अब कस्तो हुने भने जस्तो कसैले 15 वर्षको लागि लोन लियो, केही कारणले लोन तिर्न सक्ने क्षमतामा कमी आयो भने त्यो क्षमताको कमी आउनुको अर्थ भनेको उसलाई चाहिँ केही समस्या भएरै हुन्छ। त्यसले गर्दा 15 वर्षको लोन उसले तिर्न नसकेर 17 वर्ष या 20 वर्ष यसरी यदि पेमेन्ट गर्ने टाइम पिरियड बढाउँदै लिएर जान्छ भने त्यसलाई हामीले पुनर्तालिकीकरण भन्छौँ। भने कुनै पनि कर्जा दिइसकेपछि त्यो कर्जा दिइसकेपछि कुराहरूमा है, यदि शर्तहरू वा प्रकृतिहरू या शर्त बन्देजहरू टर्म्स कन्डिसनमा थपघट गर्ने, समय सीमामा हेरफेर गर्ने, यस्तो काम गर्यो भने चाहिँ त्यसलाई हामीले पुनर्संरचना भनेर भन्छौँ। शर्त बन्देजहरू परिवर्तन गर्ने भनेको पुनर्संरचना हुने भयो भने समय अवधि भुक्तानी गर्ने अवधि बढाउने प्रक्रियालाई नै हामी के भन्छौँ त, पुनर्तालिकीकरण भनेर भनिन्छ। अब कर्जा नोक्सानी व्यवस्था यसरी गर्नुपर्ने हुन्छ, जुन हामीले हिजो कर्जा नोक्सानीको व्यवस्था अथवा कर्जा नोक्सानी या कर्जाको वर्गीकरण भनेर हेर्दा हामीले दुई किसिमका कर्जा अनि त्यो दुईलाई फेरि 5 बनाएका थियौँ। यसरी असललाई चाहिँ 1.3, सूक्ष्म निगरानी 5, 25, 50, 100 गर्दै यसरी बढ्दै जान्छ। त्यसैले इक्जाममा कर्जा नोक्सानी व्यवस्था सम्बन्धी उल्लेख गर्नुहोस् भन्यो भने यति मात्र लेखेर चाहिँ पुग्दैन। त्यसैले असलको 1.3 हो भाइ, 1 होइन। असललाई 1.3 नै हो है, 1 होइन। तपाईँले किताब पुरानो हेरिराख्नु भएको छ, धेरै भयो यो चेन्ज भएकै 2 वर्ष हुन थालिसक्यो। अब हामीले कर्जा नोक्सानी व्यवस्थालाई चाहिँ यति मात्र लेखेर पुग्दैन, हामीले केही पुनर्संरचना पुनर्तालिकीकरणका कुराहरू पनि लेख्नुपर्ने हुन्छ। जस्तो अब एक एक गरेर डिस्कसन गरौँ। जस्तो सक्रिय कर्जाको लागि जुन हामीले कर्जा नोक्सानी व्यवस्था भनेर भन्यो, सक्रिय भनेपछि असल र सूक्ष्म निगरानी पर्यो। यदि तिनीहरूको मार्फत हामीले व्यवस्था गर्छौँ भने त्यसलाई सामान्य कर्जा नोक्सानी व्यवस्था भनेर राखिन्छ र निष्क्रिय कर्जाको लागि कर्जा नोक्सानी व्यवस्था गऱ्यौँ भने त्यसलाई विशेष कर्जा नोक्सानी व्यवस्था भनेर राखिन्छ। जस्तो असल र सूक्ष्म निगरानी केमा पर्ने भयो त, सामान्य कर्जा नोक्सानी व्यवस्थामा। कमसल शङ्कास्पद र खराब केमा जाने भयो त, यो विशेष कर्जा नोक्सानी व्यवस्था भनेर तिनीहरूलाई परिभाषित गर्नुपर्छ पहिलो। दोस्रो, 1 वर्षभन्दा बढी ग्रेस अवधि भएका, ग्रेस अवधि भनेको पेमेन्ट गर्ने भुक्तानी गर्ने अवधि बढाइएका, यदि त्यस्ता 1 वर्षभन्दा बढी ग्रेस अवधि भएका कर्जा लगायत पूर्वाधारसँग सम्बन्धित कर्जाहरू जति पनि छन् ती सबै कर्जाहरूलाई चाहिँ हामीले के गर्यौँ त भन्दा ग्रेस अवधि प्रत्येक वर्ष जसरी बढाइएको छ त्यसको समानुपातिक असरमा हामीले गर्नुपर्ने हुन्छ र अन्तिम वर्ष 1.3% भनेर राख्नुपर्छ। जस्तो हामीले के गर्ने त भन्दा 1 वर्षभन्दा बढी ग्रेस अवधि भएका ऊर्जा लगायतका पूर्वाधारसँग सम्बन्धित परियोजनामा दिएका असल कर्जाहरूको ग्रेस अवधिसम्म है कति, अब जस्तो 2 वर्ष 3 वर्ष दिएको हो भने 3 वर्षसम्म 1.3लाई डिभाइड बाई 3 भनेर राख्नु पर्यो। तर लास्टमा अन्तिम वर्षमा चाहिँ के हुनु पर्यो त, 1.3% सम्म व्यवस्थित हुनुपर्छ, समानुपातिकमा गर्न पाइन्छ भनेर भनेको छ है। त्यसपछि के हुने भयो त, 1.3लाई हामीले के गर्यौँ, प्रपोर्सनेट बेसिसमा यसलाई डिभाइड गर्दै जान्छौँ अनि लास्टमा अन्तिम वर्ष चाहिँ के गर्छौँ, 1.3% सामान्य कर्जा नोक्सानी व्यवस्था भनेर कायम गर्छौँ। यो पनि एउटा कर्जा नोक्सानी व्यवस्थाको पार्ट हो। अर्को कृषि खेती, फलफुल खेती यस्ताको लागि चाहिँ कर्जा दिएको छ भने सुरुको वर्षमा 0.2% राखे पुग्ने, दोस्रो वर्ष 0.6 होइन, अनि तेस्रो वर्ष 1%, यसरी चाहिँ हामीले कर्जा नोक्सानी व्यवस्था गर्न सक्छौँ। यो कसको लागि, कृषि खेती र फलफुल खेतीको लागि प्रदान गरिएको हामीले कर्जाहरू छन् भने पहिलो वर्ष 0.2% राखे पुग्छ, दोस्रो वर्ष 0.6, तेस्रोदेखि चाहिँ 1% गरेर जानुपर्ने हुन्छ। यो चाहिँ विशेष कर्जा नोक्सानी व्यवस्था केलाई विशेष गरेको छ, कृषि खेती र फलफुल खेतीको लागि। यो पनि एउटा कर्जा नोक्सानीको पाटो हो। त्यस्तै अर्को सक्रिय वर्गमा भएका कर्जा पहिलो पटक समान किस्तामा, सक्रिय भनिसकेपछि असल र सूक्ष्म निगरानीमा भएका कर्जाहरूलाई समान किस्तामा भुक्तानी हुने भनेको इन्स्टलमेन्ट EMI भनेर भन्छौँ हामी।
त्यो इएमआईमा भुक्तानी हुने गरी हामीले कर्जा दिएका रहेछौँ र बढीमा 1 वर्षसम्म ग्रेस अवधि राखेका रहेछौँ र तिनीहरूलाई पुनर्संरचना पुनर्तालिकीकरण गर्नु पर्यो भने 12.5% चाहिँ हामीले तिनीहरूलाई कर्जा नोक्सानी व्यवस्था गर्नुपर्छ है। इएमआई भनेर दिएको प्रत्येक महिना हामीले समान किस्ता भुक्तान हुने र त्यो चाहिँ केमा वर्गीकरण भएको त? सक्रिय वर्गमा वर्गीकरण भएको कर्जालाई हामीले के गर्ने त? पहिलो पटकलाई मात्र है, यो चाहिँ पहिलो पटकलाई यसरी हामीले वर्गीकरण गऱ्यौँ भने त्यसलाई 12.5% चाहिँ हामीले कर्जा नोक्सानी व्यवस्था बापत राख्नुपर्ने हुन्छ। यो अर्को प्रावधान छ र तिनीहरूलाई पुनर्तालिकीकरण पुनर्संरचना गरिएमा पहिलो खण्डमा है। अर्को पुनर्संरचना पुनर्तालिकीकरण गर्ने नै भयो, तर त्यस्तोलाई चाहिँ सक्रिय वर्गमा वर्गीकरण भइरहेका कर्जालाई यो माथिदेखि बाहेकका अवस्था आयो, जस्तो हामीले पहिलो, दोस्रो, तेस्रो, चौथो भनेर पढ्दै आयो नि, यीदेखि बाहेकका अवस्थामा हामीले पुनर्तालिकीकरण पुनर्संरचना गऱ्यौँ भने फेरि के गर्ने त? 25% नोक्सानी व्यवस्था गर्नुपर्छ भनेर भनिन्छ। जस्तो कृषि खेती, फलफुल खेतीको लागि छुट्टै भयो, 0.2, 0.6 र 1 गर्दै जान्छौँ भने सक्रिय वर्गमा भएका र पहिलो पटक यदि इक्वल इएमआईमा छ र फर्स्ट टाइम हामीले यसरी कर्जा पुनर्संरचना पुनर्तालिकीकरण गरेका छौँ भने 12.5% राख्ने। यो प्रोभिजनभन्दा बाहेकको कुनै अवस्थाले हामीले पुनर्तालिकीकरण पुनर्संरचना गर्नु पर्यो भने चाहिँ के गर्ने त? 25% राख्नुपर्ने हुन्छ माथि लेखेको उल्लेखित अवस्थादेखि बाहेकको केसमा। दोस्रो अर्को, सरी दोस्रो भनेछु, अर्को जस्तो कुखुरा पालन व्यवसायका लागि दिएका कर्जाहरू छन् र केही रोगहरू आए, बर्ड फ्लू जस्ता रोगहरू कारणले कर्जा चुक्ता हुन नसक्ने अवस्था आयो र हामीले त्यसलाई पुनर्संरचना पुनर्तालिकीकरण गर्नु पर्यो भने त्यस्तो गर्नु परेको अवस्थामा एक पटकलाई ऋणीको ऋण तिर्ने योजनाहरू हेर्ने, धितो सुरक्षणको पर्याप्तता छ कि छैन त्यसलाई हेर्ने र भविष्यमा ऋण तिर्न सक्ने क्षमता छ कि छैन त्यो सबै आधारहरू हेरेर पुनर्संरचना पुनर्तालिकीकरण गर्न पाइन्छ। र त्यस्तो अवस्था गरियो, पुनर्संरचना पुनर्तालिकीकरण गर्यो भने त्यो अवस्थामा फेरि के गर्ने त? 1.3% सुरुको केस जुन थियो त्यसैमा गएर राख्ने। यो चाहिँ विशेष गरी कुखुरा पालन पोल्ट्री फार्मको लागि चाहिँ यस्तो व्यवस्था गरेको छ। सुरुको अवस्था फर्स्ट टाइम पहिलो पालि दिएको कर्जाहरू एकपटकलाई चाहिँ हामी के गर्छौँ? पुनर्तालिकीकरण पुनर्संरचना गर्छौँ। तर कर्जा चुक्ता किन हुन सकेन भन्दा बर्ड फ्लू लगायतका रोगहरूका कारणले कुखुरा पालनको लागि। अनि त्यसको आधार के त भन्दा भविष्यमा ऋणीले तिर्ने योजना कस्तो छ, उसले के योजना बनाएको छ, धितो सुरक्षणको पर्याप्तता छ कि छैन, धितोले खान्छ कि खाँदैन त्यसलाई हेर्ने, अनि ऋण तिर्न सक्ने क्षमता छ कि छैन त भविष्यमा, त्यो कुराहरू हेरेर हामीले पुनर्कर्जा र सरी पुनर्तालिकीकरण र पुनर्संरचना गऱ्यौँ भने त्यसलाई चाहिँ 1.3% मात्र राखे पुग्छ। त्यस्तै अर्को रुग्ण उद्योग भनेको बन्द हुने अवस्थामा रहेका उद्योगहरू, बिरामी उद्योग भन्दा पनि हुन्छ, सिक इन्डस्ट्रिज भन्छौँ हामी यसलाई। यस्ता बन्द हुने अवस्थामा रहेका कर्जाहरू, त्यस्ता उसलाई बिजनेसलाई हामीले कर्जा दिएका छौँ भने तिनीहरूले तिर्न सक्ने क्षमतामा कमी आयो र पुनर्संरचना पुनर्तालिकीकरण गऱ्यौँ भने तिनीहरूलाई चाहिँ के गर्ने? मिनिमम 25% भनेर राख्नुपर्ने हुन्छ है। यो छुट्टै हो, पुनर्संरचना पुनर्तालिकीकरण भनेको छुट्टै हो, छुट्टै व्यवस्था हो है। त्यसैले यो रुग्ण उद्योगको लागि के गर्ने त? 25% बराबरको कर्जा नोक्सानी गर्न सकिने रहेछ। त्यस्तै अर्को कोष छ ब्याङ्कले प्रवाह गरेको कर्जा निक्षेप तथा कर्जा सुरक्षण कोष, जुन हामीले हिजो बिमा गर्छ भनेर भनेका थियौँ 5 लाखसम्मको, त्यो निक्षेप तथा कर्जा सुरक्षण कोषबाट हामीले बिमा गरेको या सुरक्षण गरिएको त्यस्तो अवस्थामा त्यस्तो सुरक्षण गरेको कर्जाको लागि पनि हामीले कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्छ। र त्यस्तो बिमा गरिएको छ भने कर्जा नोक्सानी व्यवस्थामा 75% मात्र छुट दिई बाँकी 25% मात्र व्यवस्था गर्नुपर्छ। जस्तो हामीले जुन हिजो निक्षेप बिमा हुन्छ भनेर भनेका थियौँ, त्यस्तै कर्जाको पनि बिमा गरिएको रहेछ भने त्यस्तो कर्जाको पनि बिमा गरिएको रहेछ कर्जा तथा निक्षेप तथा कर्जा सुरक्षण कोषबाट भने त्यो सुरक्षण गराएको वा बिमा गराएको अवस्थामा त्यस्तो सुरक्षण गरेको कर्जाको भनेको उक्त कर्जाको लागि कर्जा नोक्सानी व्यवस्था कति गर्ने त? 75% छुट दिने, 25% मात्र कायम गर्नु पर्यो, त्यसमा 75% राख्नु पर्दैन है। त्यसैले गर्दा हामीले चाहिँ यी कर्जा नोक्सानी व्यवस्थाहरूमा हेर्नुपर्ने कुराहरू। एउटा लास्ट छ, व्यक्तिगत संस्थागत जमानीमा मात्रै के गर्ने त? कर्जा दिएको छ, धितो सुरक्षण लिएको छैन, खालि के गरियो त? व्यक्तिगत संस्थागत जमानीमा मात्रै हामीले कर्जाहरू दियौँ र त्यस्तो वर्गीकरण गरी त्यस्ता कर्जालाई वर्गीकरण गर्ने, त्यस्तालाई असल, सूक्ष्म निगरानी, कमसल, शङ्कास्पद कर्जामा पर्ने भए सो वर्गमा तोकिएको प्रतिशत त्यति राख्नै पर्यो, त्यसका अलावा 20% थप गर्नु पर्यो है। धितो सुरक्षण लिएको छैन, कोल्याट्रल छैन, तर कसैको व्यक्तिगत जमानी लियो अथवा कुनै संस्थाले जमानी बस्थ्यो र त्यस्तालाई चाहिँ के गर्यौँ त हामीले वर्गीकरण गर्यौँ। वर्गीकरण गर्दाको त सुरुको 1.3, 5, 25, 50, 100 गर्ने नै पर्यो। त्योदेखि बाहेक हामीले कति राख्नु पर्यो त? 20% थप गर्नुपर्छ। यसरी चाहिँ हामीले कर्जा नोक्सानी व्यवस्था गर्छौँ है। व्यक्तिगत जमानतमा दिएका कर्जाहरूको लागि यसरी कायम गरिएको हुन्छ। यसमा कुनै पोइन्ट नबुझेको छ? हो, यही कुरा लेख्ने हो मुना खनाल, यही कुरा लेख्ने हो। तपाईँले निर्देशनमा हेर्नुभयो भने बुझ्नुहुन्न, एकदम ठुलो ठुलो प्याराग्राफमा छ। त्यो ठुलो प्याराग्राफलाई कति सकिन्छ सानो बनाइदिएको है यसमा। सबैभन्दा पहिला त यो टेबल आउनै पर्यो है, यो टेबल बिर्सिनु भएन। यही लेख्ने हो कर्जा नोक्सानी व्यवस्था। धेरैले यति टेबल मात्र बनाएर छोडिदिन्छन्, त्यतिमा मात्र सीमित गर्नु हुँदैन। त्योदेखि बाहेक मैले पछिल्लो स्लाइडहरूमा जे जे देखाएँ त्यो सबै लेख्नु पर्दैन, त्यो मध्ये सजिलो जुन लाग्छ तपाईँहरूलाई त्यही लेख्दा हुन्छ। 5वटा पोइन्ट लेख्दा हुन्छ। पहिला त यो टेबल छोड्नु भएन, पुनर्तालिकीकरण पुनर्संरचना बुझ्नलाई राखिदिएको त्यहाँ लेख्नुपर्छ भन्ने छैन। कर्जा नोक्सानी व्यवस्थाभित्र हामीले पुनर्तालिकीकरण पुनर्संरचना पनि गर्छौँ। त्यसैले गर्दा त्यसको अर्थ के हो भनेर बुझ्नलाई सुरुमा डेफिनेसन राखेको हो। सबैभन्दा मेन यहाँ यो टेबल हो, यो टेबल त तपाईँहरूले याद गर्नै पर्छ। त्यसपछि यसपछिका जति पनि प्रावधानहरू छन् त्यसको लागि चाहिँ के गर्ने त आफूलाई सजिलो लाग्ने जुन छ, जस्तो पहिलो सजिलो छ है, कर्जा नोक्सानी व्यवस्थालाई फेरि के गर्यौँ त दुई वर्गमा, सक्रिय कर्जाको लागि छ भने सामान्य कर्जा नोक्सानी व्यवस्था, निष्क्रिय कर्जाको लागि छ भने के गर्ने त विशेष कर्जा नोक्सानी व्यवस्था भनेर राख्नुपर्ने हुन्छ एउटा यो। अनि दोस्रोमा हामीले ग्रेस अवधिको कुरा गर्यौँ, भुक्तानी गर्ने अवधि बढाइएको अवस्था छ, कसैले भुक्तानी गर्ने अवधि बढाएको छ, 15 वर्षको लागि लोन लियो, उसले 17 वर्षको लागि गर्यो भने अब के गर्ने त जति वर्षको लागि हामीले बढाएका हौँ त्यसलाई चाहिँ अब समानुपातिक रूपमा कर्जा नोक्सानी व्यवस्था गर्नु पर्यो। भनेको 3 वर्षलाई बढाइयो भने अब समानुपातिक 1.3 डिभाइड बाई 3 गरेर गर्नु पर्यो, प्रत्येक वर्ष कति राख्नुपर्ने भनेर त्यसरी निकाल्छौँ। त्यस्तै अर्को कृषि खेती फलफुल खेतीको लागि के गर्ने त पहिलो पटक है गरिएको कर्जामा पहिलो वर्ष के गर्ने त 0.2% राख्ने, दोस्रो वर्ष 0.6%, तेस्रो वर्षदेखि चाहिँ 1%। त्यही 5वटै पोइन्ट लेख्ने भनेको मुना, टेबल पछिको 5वटा पोइन्ट जुन सजिलो लाग्छ त्यही लेख्ने। यसो गरौँ त यो अगाडिको स्क्रिनसट लिइहाल्नुहोस्। 10 मार्क्समा आयो भने तपाईँसँग जोडेर आउँछ कि यो क्वेसन, त्यो आयो भने तपाईँले प्रावधान थप गर्दै जानु पर्यो। त्यही टाइमकै आधारमा गर्ने हो, भाकानाएको अवधिको आधारमा। तपाईँले कति पिरियडलाई दिएको लङ टर्म सर्ट टर्म भनेर गर्नु खोज्नुभएको भने त्यसमा लेख्ने कन्टेन्टै छैन। खास उसले इसेन्स भनेको ब्याङ्कमा क्वेसन सोध्ने, लोकसेवाले सोध्ने क्वेसन्सको इसेन्स भनेकै 2 नम्बरको निर्देशन सोध्न खोजेको उसले।
ल अगाडि बढौँ है त। एकैछिन के भयो फेरि। ल अब कर्जा नोक्सानी व्यवस्थाका राम्रा पक्ष र नराम्रा पक्ष के के कमजोरी छन्, के के चाहिँ स्ट्रङ पोइन्ट छन् त्यसबाट हेरौँ। यो हामीले कर्जा वर्गीकरण गर्नुको उद्देश्य, कर्जा वर्गीकरण किन गरिन्छ भन्ने तर्फबाट पनि लेख्न सक्छौँ यसलाई। सबैभन्दा पहिलो त कर्जाको गुणस्तर मापन गर्नको लागि हामीले कर्जा नोक्सानी व्यवस्था कायम गर्छौँ। हामीसँग कतिको गुणस्तरीय कर्जा पोर्टफोलियो छ त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यो गुणस्तरीय कर्जा पोर्टफोलियो छ कि छैन भनेर त्यो नाप्नको लागि, मापन गर्नको लागि पनि हामी के गर्छौँ त कर्जा नोक्सानी व्यवस्था गर्ने गर्छौँ। अर्को भनेको कर्जा नोक्सानी व्यवस्थाको रकम, कति रकम चाहिँ अब हामीले नोक्सानी व्यवस्था कायम गर्नुपर्छ भनेर थाहा पाउनको लागि, यकिन गर्नको लागि पनि हामीले कर्जा नोक्सानी व्यवस्था कायम गरिरहेका हुन्छौँ। यो यसले सहज हुन्छ त्यसको लागि। त्यसैले गर्दा कर्जा नोक्सानी व्यवस्थाको सबल पक्ष भनेको के रहेछ? कर्जा गुणस्तर मापन गर्न सहज हुने, कर्जा नोक्सानी व्यवस्थाको रकम यकिन गर्न पनि सहज हुन्छ यसले। अर्को भनेको कर्जाको वर्गीकरण, जस्तो सक्रिय निष्क्रिय कर्जामा वर्गीकरण गर्न पनि सहज हुने हो। त्यसैले गर्दा कर्जा नोक्सानी व्यवस्थाको कारणले हामीले हामीसँग कतिको गुणस्तरीय कर्जा छ, सक्रिय कर्जा कति अमाउन्टको छ, निष्क्रिय कर्जा कति अमाउन्टको छ भनेर हामीले पत्ता लगाउँछौँ र त्यो कर्जाको वर्गीकरण गर्नलाई पनि सहज हुने हुनाले यसको एउटा सबल पक्ष यो पनि रहेको देखिन्छ। त्यस्तै अर्को भनेको ऋणीको पनि वर्गीकरण गर्न सक्छौँ। जस्तो असल कर्जामा पर्ने ऋणी को को हो, कस्ता व्यक्ति छन्, तिनीहरूले नियमित तिर्ने व्यक्ति को को रहेछन् या खराब कर्जामा पर्ने व्यक्ति को को रहेछन्, ती सबै कर्जाको हामीले ऋणीको वर्गीकरण गर्नको लागि पनि यसलाई यो नोक्सानी व्यवस्थाले सहज गराउँछ, हामीलाई सहयोग गर्छ, सजिलो बनाउँछ। त्यसैले गर्दा पनि कर्जा नोक्सानी व्यवस्थाको एउटा यो सबल पक्ष रहेको देखिन्छ। त्यस्तै अर्को छ मुनाफाको योजना बनाउनलाई पनि यसले सहयोग गर्छ। जस्तो जति धेरै खराब कर्जाहरू वृद्धि हुँदै गयो त्यति धेरै मुनाफामा कमी आउँछ, पुँजीको गुणस्तरहरू हामीले चाहिँ कम हुँदै जान्छ। पुँजीको गुणस्तरहरूमा कमी आउनु भनेको ब्याङ्किङ व्यवसायलाई दीर्घकालीन रूपमा नकारात्मक प्रभाव पर्ने हो। त्यसैले गर्दा मुनाफाको योजना बनाउन, पुँजीको गुणस्तर गर्नलाई पनि हामीलाई सहज हुन्छ। अर्को अघि पढ्यौँ हामीले पुनर्तालिकीकरण, पुनर्संरचना गर्न पनि सहज हुने हुँदा कर्जा नोक्सानी व्यवस्थाले हामीलाई चाहिँ सबल पक्ष यो पनि दिएको हुन्छ। कस्ता कर्जालाई हामीले पुनर्तालिकीकरण गर्न सक्छौँ र कस्तालाई पुनर्संरचना गर्न सक्छौँ भनेर हामीले पत्ता लगाउन सक्छौँ। त्यसैले गर्दा त्यो पुनर्तालिकीकरण, पुनर्संरचना गर्न सहज हुने हुँदा पनि हामीलाई कर्जा नोक्सानी व्यवस्था ठिक छ, सबल पक्ष छ, यसको स्ट्रङ पोइन्ट एउटा यो पनि भयो। अर्को भनेको ऋणीको कर्जा भुक्तान गर्ने क्षमता छ कि छैन त्यो यकिन गर्नलाई पनि सहज बनाउँछ यसले। कर्जा नोक्सानी व्यवस्थाले के गर्दो रहेछ त ऋणीको अब कर्जा भुक्तानी गर्न सक्ने क्षमता कस्तो छ त त्यो यकिन गर्नको लागि पनि हामीलाई सहज बनाउँछ। त्यसैले गर्दा हामीले यसलाई चाहिँ सबल पक्षमा राख्न सक्छौँ। त्यस्तै अर्को छ कर्जा असुल हुने सम्भावना यकिन गर्ने। असुल हुन्छ कि हुँदैन, हामीले लिलाममा चढाउँदा असुल हुन्छ कि हुँदैन, या ऋणीलाई सम्पर्क गर्दाखेरि ऋणी सम्पर्कमा आएर हाम्रो कर्जा फिर्ता गर्छ कि गर्दैन, फिर्ता तिर्छ कि तिर्दैन, ती सबै पाटोहरू हेर्नको लागि पनि हामीलाई कर्जा नोक्सानी व्यवस्थाले मद्दत पुर्याउँछ। त्यसैले कर्जा असुल हुने सम्भावना यकिन गर्नको लागि पनि हामीलाई के हुन्छ त कर्जा नोक्सानी व्यवस्थाले सहयोग गरिराखेको हुन्छ। त्यस्तै अर्को जोखिमको आधारमा मापन गर्ने, जोखिम मापन गर्ने र कर्जा जोखिम व्यवस्थापनको आधार निर्माण गर्नलाई हामीलाई सहज हुने। कति कर्जा चाहिँ हामीले वहन गर्न सक्ने क्षमताभित्र छ कि छैन, हामीलाई चाहिँ घाटा कति लाग्दैछ, नोक्सानी व्यवस्था जति धेरै बढ्दै गयो त्यति धेरै घाटा हो, त्यसैले त्यसले जोखिम ल्याउने गर्छ, कर्जा जोखिम ल्याउँछ। त्यसैले कर्जा जोखिम व्यवस्थापनको आधार निर्माण गर्नलाई पनि हामीलाई सहज हुन्छ कर्जा नोक्सानी व्यवस्थाबाट। त्यस्तै अर्को रिजन छ कर्जा जोखिम भारित सम्पत्तिका आधारमा पुँजी कोष व्यवस्थापन गर्न पनि सहयोग गर्छ यसले। हामीले यो जोखिम भारित सम्पत्ति भनेर यो उसमा जोखिम व्यवस्थापन पढ्दाखेरि पढ्नुपर्ने हुन्छ, त्यो बासेलका डिस्क्लोजरहरू पढ्दा हामीले त्यसमा पनि पढ्छौँ। जोखिम भारित सम्पत्तिका आधारमा न्यूनतम पुँजी कोष कायम गर्नलाई पनि के हुने रहेछ, यसले सहयोग पुर्याउने रहेछ। त्यसैले हामीलाई चाहिँ सहयोग छ यसले, रिस्क वेटेड एसेट्स हो। सुजन कार्की इङ्ग्लिस मिडियम हो र?
यहाँ इङ्ग्लिस मिडियम पनि हुनुहुन्छ? हुनुहुन्न नि है। त्यो इङ्ग्लिस मिडियम हुनुहुन्छ भने इङ्ग्लिस मिडियममै बस्नु ल, कन्फ्युज भइन्छ। अर्को के रहेछ? जोखिम भारित सम्पत्तिका आधारमा पुँजी कोष व्यवस्थापन गर्ने। जस्तो हामीसँग एउटा मोडल छ, जोखिम भारित सम्पत्ति, कर्जा जोखिम भारित सम्पत्ति निकाल्नलाई हामीले सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोच भनेर प्रयोग गर्छौँ। त्यो प्रयोग गरेको आधारमा जोखिम भारित सम्पत्ति हामीले त्यसैको आधारमा निकाल्छौँ र पुँजी कोष व्यवस्थापन गर्ने गर्छौँ। त्यसैले गर्दा हामीलाई पुँजी कोष व्यवस्थापन गर्न पनि यसले के गर्दो रहेछ त? यसले सहयोग पुर्याउँदो रहेछ। कतिवटा लेख्ने अरे यहाँ स्क्रिनमा जति देखिन्छ सबै लेख्ने है। ल लास्ट हो यो। तेस्रो पक्ष धितो राखेको छ भने व्यक्तिगत जमानतमा प्रवाह भएको कर्जामा 20% थप कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसैले तेस्रो पक्ष धितो पत्ता लगाउनको लागि व्यक्तिगत जमानतमा प्रवाह भएको कर्जामा हामीले 20% थप कर्जा नोक्सानी व्यवस्था गर्नुपर्छ। त्यसैले गर्दा हामीलाई कर्जा नोक्सानी व्यवस्था पनि के रहेछ त? सबल पक्ष रहेछ। ब्याङ्कलाई ओभरअलमा भन्दा जोखिम व्यवस्थापन गर्नको लागि यसले सहयोग पुर्याउँछ। अर्को छ यसका दुर्बल पक्ष, केही कमजोरीका पार्टहरू। जस्तो पहिलो कमजोरी के छ? भाका नागेको अवधिलाई मात्र आधार मानिएको छ। जस्तो चैत मसान्तमा तिर्नुपर्ने, वैशाखमा तिर्यो कि तिरेन, एउटा त्यो पोइन्ट हेर्छ। अर्को असाढमा तिर्यो कि तिरेन भनेर हेर्छ। अर्को आश्विनमा तिर्यो कि तिरेन, पुसमा तिर्यो कि तिरेन, यसरी जान्छ। त्यसैले पहिलो आधार कर्जाको वर्गीकरण गर्दाखेरि कसरी गर्यो त? त्यो भाका नागेको अवधिका आधारमा मात्र वर्गीकरण गर्यो अनि सोही अवधि भाका नागेको अवधिका आधारमा 5 किसिमका कर्जामा कर्जा नोक्सानी व्यवस्था गर्यो। त्यसैले गर्दा पहिलो कमजोरी के रहेछ त? खालि भाका नागेको अवधिलाई मात्र आधार मानिएको छ। त्यसैले यसको दुर्बल पक्ष एउटा यो देखिन्छ। अनि अर्को भनेको क ख ग वर्गका ब्याङ्क सबैलाई समान रूपमा लागू गरिएको छ। जस्तो एकीकृत निर्देशन जारी गरियो, क ख ग वर्ग सबैलाई एउटै लागू भएको छ। तर यो कर्जा नोक्सानी व्यवस्थामा पनि ब्याङ्क पछि चाहिँ यो जोखिम व्यवस्थापन गर्ने क्षमता फरक फरक हुन्छ, बिजनेसको भोल्युम फरक फरक हुन्छ। क वर्गको बढी भोल्युम हुन्छ भने ग वर्गको बढी भोल्युम हुँदैन। त्यसैले गर्दा अर्को कमजोरी के देखिन्छ भने क ख ग वर्गका ब्याङ्क सबैलाई समान रूपमा एउटै प्रावधान लागू गर्न चाहिँ उपयुक्त देखिँदैन। त्यसैले क ख ग वर्गका ब्याङ्क सबैलाई एउटै रूपमा लागू गर्नु पनि के हो? यसको दुर्बल पक्ष हो। अर्को प्रोडक्टलाई आधार मानिएको छैन। राष्ट्र ब्याङ्कको नियम अनुसार कर्जा प्रोडक्टका आधारमा हेर्ने हो भने 12 किसिमका कर्जाहरू हुन्छन्। त्यसलाई त्यो प्रोडक्टका आधारमा पनि हामीले कर्जा नोक्सानी व्यवस्था भनेको छैन। त्यो चाहिँ भाका नागेको अवधिको आधारलाई मात्र लिएको छ। त्यसैले प्रोडक्टलाई आधार नमान्नु पनि के हो त? एउटा दुर्बल पक्ष हो। त्यस्तै अर्को क्षेत्रगत आधारलाई पनि मानेको छैन। राष्ट्र ब्याङ्कको नियम अनुसार ब्याङ्क वित्तीय संस्थाहरूले 16 किसिमका कर्जा, क्षेत्रगत आधारमा 16 किसिमका कर्जाहरू प्रवाह गर्छन्। ती सबै क्षेत्रहरूको आधारमा पनि कर्जा नोक्सानी व्यवस्था गरेको देखिँदैन। खालि केलाई आधार लियो त? भाका नागेको अवधिलाई मात्र आधार मानिएको छ। त्यसैले एउटा मात्र आधारमा तोकिनु राम्रो मानिँदैन। त्यस्तै अर्को छ कर्जा असुली कार्य निष्क्रिय वर्गमा परिणत भए पश्चात मात्र गर्ने व्यवस्था छ। जस्तो असल र सूक्ष्म निगरानीमा बाट हटिसकेपछि जब कमसलमा पुग्छ अनि बल्ल हाम्रो के छ त? कर्जा असुलीको कार्य सुरु भएको देखिन्छ। त्यसैले गर्दा कर्जा असुली कार्य अब नोक्सानी व्यवस्था बढ्दै जानु भनेको त असुली गर्नुपर्ने दिनहरू आयो भनेर जान्ने हो। त्यसैले कर्जा असुली सम्बन्धी कार्य गर्नको लागि त्यसलाई हामीले वेट गर्नु पर्यो। कम्तीमा पनि कति वेट गर्ने त? असल वर्गमा छ भने सूक्ष्म निगरानी, सूक्ष्म निगरानीबाट घटेर कमसलमा आएको अवस्थालाई मात्र हामीले कर्जा असुली कार्यलाई गर्न सक्छौँ। त्यसैले गर्दा अर्को दुर्बल पक्ष भनेको सक्रिय वर्गमा छँदा हामीले असुलीका कार्यहरूलाई निरन्तरता नदिएर निष्क्रिय वर्गमा गइसकेपछि मात्र यस्तो असुली सम्बन्धी कार्य गर्नुपर्ने भनेको देखिन्छ। त्यसैले अर्को यसको नेगेटिभ पोइन्ट भनेको यो छ। त्यस्तै अर्को छ प्रणालीगत जोखिमको कारणले जुन कर्जाको गुणस्तरमा कमी आउँछ त्यो गुणस्तरको कुरा कहीँ पनि गरेको देखिँदैन। जस्तो असलमा छ भने यतिका कुराहरू 1.3%, 5%, 25% भनेर भनिदिएको छ। तर यहाँनिर चाहिँ के भनेको छैन त भन्दा जुन प्रणालीगत जोखिम भनेको अर्थतन्त्रबाट आउने जति पनि जोखिमहरू छन् त्यो बाह्य जोखिमहरूको कारणले कर्जाको गुणस्तरमा कस्तो असर पार्छ भनेर सम्बोधन गरेको देखिँदैन। यसले खालि एउटा नम्बरमा मात्र राख्न पर्ने, व्यवस्था गर्नुपर्ने भने जस्तो मात्र देखिन्छ है। यो थियो कर्जा नोक्सानी व्यवस्थाका दुर्बल पक्षहरू। सबै पोइन्ट पर्दैन। मुना खनाल हिजो क्लासमा हुनुहुन्थेन।
ल, अब जाउँ हामी कर्जा प्रक्रिया, कर्जा चक्र अथवा कर्जा क्रेडिट साइकलमा जाउँ। क्रेडिट साइकल भनेको एउटा निरन्तर प्रक्रिया हो जहाँनिर कुनै पनि एउटा ग्राहकलाई ऋणको आवश्यकता हुन्छ र ब्याङ्कमा गएर उसले कर्जा लिने प्रक्रियाबारे बुझ्छ भने बुझ्न जाँदाको दिनदेखि नै त्यो कर्जा चक्र चाहिँ सुरु भएको देखिन्छ। त्यसैले जब ऋणको आवश्यकता हुन्छ र कुनै पनि सेवाग्राही, कुनै पनि ग्राहक ब्याङ्कमा गएर कर्जाको बारेमा बुझ्न जान्छ भने त्यही दिनदेखिबाट कर्जाको निड जब आवश्यकता आउँछ त्यस दिनदेखिबाट कर्जा प्रक्रिया सुरु हुन्छ। त्यसैले यो एउटा निरन्तर प्रक्रिया हो भनेर भन्छौँ। र जबसम्म ब्याङ्कको सावा, ब्याज र लेना रकम जति पनि छ, हर्जनाहरू, पेनाल्टी जति पनि छन्, यी जबसम्म हाम्रो ब्याङ्कको असुल उपर हुँदैन तबसम्म यो कर्जा चक्र चलिरहेको छ, निरन्तर प्रक्रिया हो। त्यसैले ब्याङ्क वित्तीय संस्थाले जहिले पनि कर्जा प्रवाह गर्दा ब्याङ्कको आन्तरिक कर्जा नीति, राष्ट्र ब्याङ्कका नीति नियम निर्देशन, प्रचलित ब्याङ्क सम्बन्धी कानुनहरू, यिनीहरूको पालना गरेर मात्र हामीले कर्जा लगानी गर्नुपर्छ। कर्जा प्रक्रिया भनेको के रहेछ त भन्दा यी सबै निरन्तरता दिएर यी सबै नीतिहरू, राष्ट्र ब्याङ्कले जारी गरेका नियम निर्देशनहरू र जति पनि ब्याङ्किङ कानुनहरू छन् ती कानुनहरूको अनुपालना गरेर हामीले कर्जा लगानी गर्नुपर्छ। र लगानी गर्दा विभिन्न चरणबाट, विभिन्न स्टेजबाट हामी पास हुन्छौँ। जस्तो पहिलो स्टेज भनेको निवेदन पूर्वका कार्यहरू भन्छौँ। जब त्यो ऋणीलाई कर्जाको आवश्यकता हुन्छ र ऊ ब्याङ्कमा गएर बुझ्न जान्छ, मलाई यस्तो फलानु होम लोन चाहिएको थियो भनेर भन्छ भने उसलाई निड आउँदाको दिनदेखि नै के हुन्छ त त्यो कर्जा चक्र सुरु हुन्छ। त्यसलाई हामीले निवेदन पूर्वका कार्य भनेर भन्छौँ। जस्तो यस चरणमा के हुने भयो त, ग्राहकको प्रारम्भिक विश्लेषण गरिन्छ ब्याङ्कबाट, ब्याङ्कले गर्ने गर्छ। कर्जा मागको प्रकृति के हो त, कस्तो किसिमको कर्जा, हायर पर्चेज हो कि हाइपोथिकेसन हो कि होइन, होम लोन हो कि, यी सबै कर्जा मागको प्रकृति हेर्नु पर्यो। राष्ट्र ब्याङ्कले जारी गरेको नियम अनुसार कर्जा दिन मिल्छ कि मिल्दैन त्यो पनि हेर्नु पर्यो। ऋणी अथवा ग्राहकको 5Cहरू हेर्नु पर्यो, त्यसको समीक्षा गर्ने र ऋणी कालो सूचीमा रहेको वा नरहेको त्यसको समीक्षा गर्ने, ऋणीको एकाग्र परिवार समेतका कालो सूचीमा रहेका छन् कि छैनन्, यी सबै पक्षबाट हामीले समीक्षा गरेर ब्याङ्कको आन्तरिक कर्जा नीति अनुरूप कर्जा दिन मिल्छ कि मिल्दैन भनेर त्यो सबै पक्षहरूको समीक्षा गरेर मात्र हामीले प्रक्रिया अगाडि बढाउने गर्छौँ। यी भनेका ऋण दिनुभन्दा अगाडिका कामहरू हुन्। एप्लिकेसन दिनुभन्दा, निवेदन दिनुभन्दा पनि हामीले अगाडि उसलाई ल्याउन भन्नुपर्ने यी सबै अनालिसिसहरू हुन्। दोस्रो चरणमा कर्जा निवेदन दिन्छ। उल्लेखित अघि हामीले जुन कागजातहरू यो यो चाहिन्छ भनेर भन्यौँ त्यो सबै समीक्षा गरिसकेपछि हामीले के गर्छौँ त, अब कर्जा निवेदन ल्याउँछ ग्राहकले अनि त्यसलाई एक्सेप्ट गर्छौँ। जस्तो सबै प्रक्रियाहरू ठिक भएमा ग्राहकले जुन निवेदन ल्याएको हुन्छ कर्जाको त्यसलाई दर्ता गर्ने काम गर्छौँ र त्यो दर्तासहित हामीले के गर्छौँ त, निवेदन दर्ताको सहित अन्य कागजातहरू पनि माग गर्छौँ। निवेदन साथ तोकिएका कागजातहरू छन् कि छैनन् त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। त्यो कर्जा निवेदन सँगै हामीले माग्ने गर्छौँ। तेस्रो भनेको कागजातको जाँच र निरीक्षण। अब ब्याङ्कको कर्मचारीको काम बल्ल सुरु भएको देखिन्छ। योभन्दा अगाडि त खालि उसलाई एउटा चेकलिस्ट दिएको छ, यो चेकलिस्टमा यो यो कुराहरू आवश्यकता पर्छ, तपाईँले यो यो कागजातहरू ल्याउनुहोस् भनेर मात्र भनिएको छ। त्यसैले गर्दा यो अवस्थामा आउँदाखेरि के हुने भयो त भन्दा निवेदनका साथ हामीले जुन कागजातहरू प्राप्त गरेका हुन्छौँ ती प्राप्त कागजातहरूलाई हामीले समीक्षा गर्नुपर्ने हुन्छ। जस्तो निवेदन साथ पेश भएका कागजातहरू पर्याप्त छन् वा छैनन्, होइन, पर्याप्त नभएमा अन्य कागजातहरू फेरि माग गर्ने, जस्तो जग्गा धनी पूर्जाहरू होलान्, नागरिकताहरू होलान्, कर भुक्तानीको रसिद, तिरो तिरेको रसिद भन्छौँ, बिमा गरेको होला, आयकरमा दर्ता भएको होला, यी सबै चेकलिस्ट तयार गरेर हामीले कर्जासँग सम्बन्धित कागजातहरू जाँच गर्ने गर्छौँ र ती कागजातहरू ठिक छन् कि छैनन् भनेर पहिलो चरणमा हामीले ब्याङ्कमै बसेर यी कागजातहरू चेक गर्छौँ। अर्को चरणमा आउँदा अब धितोको मूल्याङ्कन र निरीक्षण गर्नुपर्ने हुन्छ। पहिला धितोको निरीक्षण गर्ने, कहीँ दोहोरो रूपमा छ कि, अन्य ब्याङ्कमा सोही जग्गा धितो राखेर लोन लिएको छ कि, या ऋणी कालो सूचीमा परेको छ कि, या खोला नजिकको जग्गा धितो राख्न ल्याएको छ कि, या भिरालो जग्गा धितो राख्न ल्याएको छ कि, वा यो बिजुलीको लाइन मुनि, हाई टेन्सन लाइन मुनिको जग्गा छ कि, यी सबै पर्सपेक्टिभबाट हामीले यसरी चाहिँ धितोको निरीक्षण गर्नुपर्छ। निरीक्षण गरिसकेपछि के गर्छौँ त, धितोको अब हामीले मूल्याङ्कन गर्छौँ। ब्याङ्कले जहिले पनि कर्जा दिनु अगावै के गर्छ, धितो सुरक्षण कोल्याट्रल माग गर्छ र त्यही कोल्याट्रलको हामीले के गर्नुपर्छ, मूल्याङ्कन गर्न जरुरी हुन्छ। किन भन्दा धितोले खामे बमोजिमको दिनुपर्छ। खामे बमोजिम भनेको जस्तो 2 करोडको धितो ल्यायो भने हामीले 2 करोडभन्दा बढीको लोन दिन सक्दैनौँ, 2 करोडभन्दा कमको लोन दिनु पर्यो। जस्तो 2 करोड ल्यायो भने 1 करोड 70 लाख होला, 1 करोड 50 लाख होला, तर भोलि केही गरी त्यो ऋणी बिग्रियो, उसले तिर्न सकेन भने हामीले उसको धितो सुरक्षण, जति पनि जग्गाहरू धितो राखेको छ त्यसलाई मार्केटमा लगेर बेचेर हामीले असुल उपर गर्न सक्नुपर्छ। त्यसैले धितोले खामे बमोजिम दिने अनि कर्जा नीतिमा व्यवस्था भए बमोजिम मात्र कर्जा प्रवाह गर्ने गर्छौँ। र धितोको मूल्याङ्कन भनेको के त भन्दा प्रचलित बजार मूल्य अनुसार कति छ त्यो धितोको र कति रकम ब्याङ्कले कर्जाको रूपमा त्यो ग्राहकलाई दिन सक्छ भन्ने आधार निकाल्नको लागि हामीले के गर्छौँ, धितो मूल्याङ्कन गर्ने गर्छौँ। त्यसैले धितोको स्थलगत निरीक्षण गर्ने, ऋणीको आर्थिक विश्लेषण गर्ने, सामाजिक विश्लेषण वा कुनै प्रोजेक्ट छ भने वातावरणीय विश्लेषण गर्ने, यी समेत सबै गरेर हामी के गर्छौँ त धितोको मूल्याङ्कन गर्ने गर्छौँ। र मूल्याङ्कन किन गर्ने भन्दा भोलि कर्जा कुनै कारणले बिग्रियो भने त्यो धितोको मूल्याङ्कन बजार मूल्य निकाल्नको लागि र बजार मूल्यको आधारमा हामीले के गर्छौँ त कर्जा प्रवाह गर्छौँ। अनि त्यसपछि हामीले के गर्छौँ त त्यो जस्तो उदाहरणको लागि 1.5 करोड रुपियाँ लोन दियो भने हामीले के गर्छौँ त 2 करोड अथवा 1.5 करोडभन्दा माथिको ब्याङ्कको कर्जा नीतिमा के छ व्यवस्था, सोही अनुसार हामीले चाहिँ के गर्छौँ कर्जा दिने भनेर हामीले पत्ता लगाउन सक्छौँ, एउटा आधार मूल्य पत्ता लगाउन सक्छौँ। त्यस्तै अर्को प्रोसेसमा जान्छौँ हामी। अब कर्जा टिप्पणी मेमो लेख्नु पर्यो। त्यो कर्जा टिप्पणीमा ऋणीका बारेमा सबै बेली विस्तार लेखिएको हुन्छ। कर्जा विभागमा काम गर्ने कर्मचारीहरूले यस्ता कर्जा टिप्पणीहरू बनाउने गर्छन् र त्यस्तो कर्जा टिप्पणीमा ब्याङ्कको कानुन बमोजिम, धितोले खामे बमोजिम छ कि छैन, आन्तरिक कर्जा नीति बमोजिम त्यो कर्जा दिन मिल्छ कि मिल्दैन भनेर हामीले यकिन गर्छौँ। कुनै कारणमा यदि धितो मूल्याङ्कन यहीँनिर समस्या आइदिन्छ, ऋणी अनि ब्याङ्कको कर्मचारी वा धितो मूल्याङ्कनकर्ता मिलेर उच्च मूल्याङ्कन गरेका पो छन् कि, यी सबै कुराहरू हामीले हेर्छौँ र ती सबै आधारहरू तोकेर हामीले कर्जा टिप्पणी लेखेर त्यो टिप्पणी अनुसार सिफारिस गर्ने गर्छौँ। जस्तो अब तपाईँहरूले म्यानेजमेन्टमा पढ्नुहुन्छ टिप्पणी तयार गर्ने तरिकाहरू, त्यो टिप्पणीमा एउटा तयार गर्ने अथवा बनाउने प्रिपेयर्ड बाई भनेर लेख्छौँ, अर्को त्यसलाई रिभ्युड बाई भनेर भन्छौँ, समीक्षा गर्ने व्यक्ति छुट्टै हुन्छ, एप्रुभ गर्ने छुट्टै हुन्छ, सपोर्ट गर्ने छुट्टै हुन्छ। त्यसैले त्यो क्रेडिट मेमो लेख्दा फेरि के हुने भयो त, टिप्पणी लेख्दा ऋणीका बारेमा सम्पूर्ण विवरणहरू राख्ने, ऋणीको आय स्रोतदेखि लिएर 5 सीहरू कस्ता छन्, आय स्रोत र धितोले खाम्छ कि खाम्दैन, यी सबै आधारहरूमा हामीले के गर्छौँ त कर्जा टिप्पणी लेखेर अब त्यसलाई कर्जाको सिफारिस गर्न मिल्छ मिल्दैन वा कर्जा सिफारिस गर्ने दिन मिल्ने नमिल्ने अझै निर्णय भएको छैन। त्यसैले यो चरणमा हामीले कर्जा टिप्पणी तयार गर्नुपर्छ। त्यस्तै अर्को चरणमा जाँदा अब बल्ल कर्जाको स्वीकृति हुन्छ। हामीले निक्षेप खातामा के पढ्यौँ त भन्दा चल्ती खाता खोल्ने भनेको खालि संस्थाले हो भनेर भन्यो, तर कर्जाको टर्म्समा चाहिँ चल्ती खाता व्यक्तिले पनि खोल्न पाउँछ। जस्तो ऋणीको नाममा सबै पक्षहरू ठिक भइसकेपछि हामीले कर्जाको स्वीकृत गर्छौँ र ऋणीको नाममा चल्ती खाता खोलेर त्यो स्वीकृत बापतको रकम कति छ, अघि हाम्रो कर्जा स्वीकृत कति भयो, 1 करोड 50 लाखको भयो भने अब हामीले त्यस्ता लिमिटहरू ट्रान्सफर गर्ने, स्वीकृत बापतको रकमका लिमिटहरू त्यस्ता खातामा ट्रान्सफर गर्ने गर्छौँ। जस्तो होम लोन हो भने एकैपालि 1.5 करोड रुपियाँ पाइँदैन। जब जस्तो डिपिसी खनियो, बाटोको लेभलमा आयो, त्यसपछि पहिलो किस्ता ब्याङ्कले पनि दिँदा किस्तामा दिन्छ, किन भन्दा एकैपालि 1.5 करोड दियो भने उसको काम बनेको त 25-30 लाखको डिपिसीमा होला अरे, बाँकी रहेको 1 करोड रुपियाँ उसले के गर्छ त अन्य ठाउँमा जग्गा किनिदिन सक्छ या सेयर किनिदिन सक्छ, दुरुपयोग हुन सक्छ। त्यस्तो केसले गर्दाखेरि हामी के गर्छौँ त किस्ता किस्तामा हामीले लिमिट ट्रान्सफर गर्छौँ र म्याक्सिमम लिमिट हाम्रो उदाहरण अनुसार कति हुने भयो त 1.5 करोडको हुने हो। त्यसैले गर्दा कर्जा स्वीकृत टिप्पणी उठाइसकेपछि सबै पक्षहरू कानुन अनुरूप हुनु पर्यो, ब्याङ्कको आन्तरिक कर्जा नीति अनुरूप हुनु पर्यो, अनि बल्ल के गर्छौँ कर्जाको स्वीकृति हुन्छ र ऋणीको नाममा चल्ती खाता खोलेर त्यस्ता रकमहरू, स्वीकृत रकमहरू हामीले त्यस्ता खाता चल्ती खातामा राख्ने गर्छौँ। त्यस्तै अर्को छ, अब ब्याङ्कको बल्ल रियल काम बल्ल सुरु हुन्छ। अब कर्जा उपयोग कसरी गरेको छ, कहिलेकाहीँ के हुन्छ दुरुपयोग हुन्छ, त्यसैले समय समयमा त्यो कर्जाको उपयोग कस्तो भएको छ, ऋणीलाई दिएको कर्जा सदुपयोग भएको छ कि छैन भनेर हामीले निरीक्षण अनुगमन गर्नुपर्ने हुन्छ। जस्तो ऋणीले कर्जा प्रवाह गर्दाका शर्तहरू जे तोकेको छ त्यो शर्त बमोजिम कर्जाको उपयोग गरेको छ कि छैन, होइन, कर्जा प्रवाह गर्दाका शर्तहरू पालना गरेको छ कि छैन, ऋणीको जति पनि निरीक्षणहरू छन् त्यो ऋणीको व्यवसायबाट हामीले निरीक्षण गरिसकेपछि, अनुगमन गरिसकेपछि हामीले केही सदुपयोग भएको वा दुरुपयोग भएको आधारहरू निर्माण गर्छौँ, ऋणीको व्यवसायको यथार्थ अवस्था बुझ्छौँ, ऋणीले गरेको प्रगति विवरण हेर्छौँ र यदि दुरुपयोग भएको पाइएमा अब के गर्छौँ त? रणनैतिक असुलीतिर लाग्ने गर्छौँ, होइन भने एउटा सामान्य कर्जा असुलीतिर जाने गर्छ। रणनीतिक कर्जा असुली भनेको लिलामीतर्फ जाने निर्देशन भनेर भन्न खोजिएको हो। र अब के हुन्छ? कर्जा असुली। कर्जा असुली दुई तरिकाले हुँदो रहेछ। यदि ऋणीले कर्जा समयमै तिर्न सकेन या दुरुपयोग गर्यो भने अब लिलाममा चढाउने, जबरजस्ती असुली गर्ने, त्यसलाई हामीले रणनैतिक असुली भनेर भन्छौँ। भने अब मानिलिउँ 3-3 महिनामा त्रैमासमा तिर्नुपर्ने किस्ता रहेछ, ऋणीले खुरुखुरु आएर तिरिराखेको छ, कुनै डिफल्ट गरेको छैन, कुनै समय कटाएको छैन, कुनै जस्तो चैत मसान्तमा तिर्नुपर्ने छ भने वैशाख नलाग्दै तिरेको छ, यी सबैहरू हेरेर हामीले के गर्छौँ? सुझाव दिने गर्छौँ। र त्यो कर्जा असुली यदि ऋणीले नियमित गरेको छ भने साधारण कर्जा असुली हुने भयो। अब 15 वर्षलाई होम लोन दिएको भने 15 वर्षसम्म जाने भयो त्यो कर्जा। तर होइन दुरुपयोग गरेको छ भने के हुने भयो त? अब रणनीतिक असुलीतर्फ जानुपर्छ। त्यसैले असुली सम्बन्धी रणनीति बनाई हामीले कार्य अगाडि बढाउनुपर्छ। त्यो रणनीति भनेकै के हो त? लिलाम सम्बन्धीको रणनीति हो। त्यसैले ऋणीलाई कालो सूचीमा हाल्ने, यदि रणनीतिक कर्जा असुली गरेका छौँ, लिलामीमा चढाएका छौँ भने के गर्ने? ऋणीलाई कालो सूचीमा हाल्ने, तितो लिलामी प्रक्रिया अगाडि बढाउने, यी आदि काम समेत गर्ने गरेर ब्याङ्कले कर्जा चक्र कहाँनिर सकिन्छ? जबसम्म ब्याङ्कले गरेको लगानीको सावा अनि ब्याज अनि हर्जाना यदि पेनाल्टी छ भने सम्पूर्ण लेना रकम जबसम्म ब्याङ्कलाई फिर्ता आउँदैन तबसम्म यो कर्जा चक्र चलिरहेको छ। अब यही बिचमा अदालतमा मुद्दा परिदियो भने कर्जा चक्र लम्बिने गर्छ है। त्यसैले हामीले कर्जा चक्रलाई निरन्तर प्रक्रिया भनेका हौँ। त्यसैले जुन दिन कर्जाको माग भएर त्यो निवेदन लिएर कर्जा ग्राहक चाहिँ ब्याङ्कमा बुझ्न आएको हुन्छ त्यो दिनदेखिबाट सुरु भएको कर्जा चक्र जबसम्म ब्याङ्कको लेना रकम असुल उपर हुँदैन तबसम्म यो निरन्तर चलिरहेको छ। अब अदालती प्रक्रियामा गयो भने 2-3 वर्ष लाग्ला अरे भने 2-3 वर्ष त्यसमा जोडियो। त्यसैले 15 वर्षको लागि सोचेर दिएको लोन कहिलेकाहीँ के हुन्छ त? 15 वर्षभन्दा चाँडै पनि उठ्न सक्छ 7औँ वर्षमा। जस्तो उदाहरणको लागि कोभिडभन्दा अगाडि हामीले लोन दियौँ, त्यो कोभिडभन्दा अगाडि दिएको लोन दुरुपयोग गरेको रहेछ, कोभिडले बिजनेस डाउन भयो, उसको क्यास फ्लो बिग्रियो। अब के हुन्छ? कोभिड पछि लगत्तै उसले कर्जा तिर्न सकिरहेको हुँदैन। त्यसैले अहिले धेरै ब्याङ्कहरूको लिलामीको सूचना आउने कारण त्यो हो, कर्जा असुलीमा उनीहरू लागिरहेका छन्। त्यसैले निष्क्रिय कर्जा दर बढ्ने सम्भावना रहन्छ यस्ता दुरुपयोग भयो भने। त्यसैले हामीले कर्जा असुली गर्दा दुई तरिकाले गर्नुपर्छ। एउटा साधारण कर्जा असुली जुन नियमित गरेको भयो, ग्राहक चाहिँ एकदम सभ्य ग्राहक भएको अवस्था, असल ग्राहक भएको अवस्थामा। अर्को रणनीतिक असुली ग्राहकले तिर्न नसकेर हामीले यदि त्यो लिलामी गर्छौँ धितोलाई पनि त्यो रणनीतिक असुलीभित्र आउने गर्छ। यसरी बल्ल के हुन्छ त? कर्जा असुली, यसरी कर्जा चक्र सकिन्छ। त्यसैले हामीले के गर्नु पर्यो? कर्जा प्रवाह गर्ने प्रक्रिया निरन्तर प्रक्रिया हो। त्यसैले ब्याङ्कले जति पनि कर्जा दिनुपर्नेछ त्यो दिनुभन्दा अगाडि के गर्नु पर्यो? राष्ट्र ब्याङ्कका नीति नियम निर्देशनहरूको पालना गर्ने, ब्याङ्कको आन्तरिक कर्जा नीतिको पालना गर्नु पर्यो र विभिन्न नियमहरूको पालना गरेर हामीले कर्जा प्रवाह गर्नुपर्छ, जसले के गर्छ? कर्जा नोक्सानी व्यवस्था वृद्धि नहुने भनेको कर्जा नोक्सानी व्यवस्था कम हुने र जोखिम व्यवस्थापन हुने र ब्याङ्कको मुनाफामा वृद्धि भई ब्याङ्किङ क्षेत्रमा हामीले स्थायित्व कायम गर्न सक्छौँ। त्यसैले यो निष्क्रिय कर्जा दर घटाउनको लागि हामीले के गर्नु पर्दो रहेछ त? राष्ट्र ब्याङ्कले तोकेका नीति नियम निर्देशनहरू, ब्याङ्कका आन्तरिक कर्जा नीति बमोजिम कार्य गर्नुपर्छ भनेर लेख्नु पर्यो। जसको असर के हुने रहेछ त? कर्जा नोक्सानी व्यवस्थामा कमी आउने, जोखिम व्यवस्थापन हुने र ब्याङ्कको मुनाफा वृद्धि भई ब्याङ्किङ क्षेत्रमा स्थायित्व आउने गर्छ भनेर यसरी चाहिँ हामीले कर्जा चक्रको बारेमा टुङ्गाउनुपर्छ। मैले यसलाई सुरुदेखि देखाइदिन्छु।
यो क्रेडिट साइकलमा केही छ नबुझेको? ल अगाडि बढौँ है त। अब एउटा सोधेको क्वेसन गरौँ। जस्तो वाणिज्य ब्याङ्कले निक्षेप सङ्कलन र कर्जा असुली सम्बन्धमा अहिले जुन समस्या आइरहेका छन् ती त्यस्ता समस्याहरू के के भोगिरहेका छन् त भनेर सोधेको पनि देखिन्छ। अब यसलाई हेर्दैछौँ, निक्षेप सङ्कलन र कर्जा असुलीमा भोग्नु परेका समस्याहरू। सबैभन्दा पहिलो त सानो बजारमा हाम्रो धेरै ब्याङ्कहरू छन्, जसले गर्दा निक्षेप सङ्कलनमा कम्पिटिसन छ, प्रतिस्पर्धा छ, त्यसले गर्दा समस्या आएको देखिन्छ। एउटा ब्याङ्कको निक्षेप अर्को ब्याङ्कले खोसेर लिएर जाने, ब्याज दरका प्रतिस्पर्धाहरू चल्ने, यसले गर्दाखेरि निक्षेप सङ्कलनमा हामीलाई समस्या आएको देखिन्छ। दोस्रो भनेको ग्राहकहरू कस्ता हुन्छन् भन्दा जुन ब्याङ्कले सस्तो ब्याज दरमा कर्जा दिन्छ त्यही ब्याङ्कमा जाने गर्छन्। त्यसैले प्रतिस्पर्धी दरमा एउटा कम ब्याज दरमा पनि कर्जा प्रवाह गर्नु परेको अवस्था छ। यो भनेको अर्को समस्या भएर आएको छ। किन भन्दा अर्थतन्त्रमा हामीसँग 21वटा कमर्सियल ब्याङ्क छन्। त्यसैले 21वटा कमर्सियल ब्याङ्क मध्ये जसले सस्तोमा ब्याज दरमा कर्जा दिन्छ ग्राहक त्यतैतिर आकर्षण हुन्छ। यो निक्षेपकर्ता भनेको जहिले पनि बढी ब्याजदर दिनेमा आकर्षण हुन्छ भने कर्जा ग्राहक भनेको के हुन्छ त कम ब्याजदरमा जसले दिन्छ त्यही आकर्षण हुने गर्छन्। त्यसैले गर्दा हामीले कम ब्याजदर, प्रतिस्पर्धी ब्याजदरमा पनि कर्जा प्रवाह गर्नु परेको छ। त्यो अर्को एउटा समस्या भएर आएको छ। त्यस्तै अर्को निक्षेप सङ्कलनमा ब्याङ्कहरू बिचमा भएको जुन प्रतिस्पर्धा छ ब्याजदरमा, विशेष गरी यस्ता प्रतिस्पर्धाहरूको कारणले पनि निक्षेप सङ्कलनमा समस्या आएको देखिन्छ। जस्तो एउटा ब्याङ्कले 0.5 बढी दियो भने त्यो ग्राहक उतातिर गइहाल्ने डिपोजिटमा, अनि ऋणमा चाहिँ 0.5 कम दियो भने त्यसलाई स्वाप गरिहाल्ने, कर्जा स्वाप गर्ने भन्छौँ, त्यो गरिहाल्ने। त्यसले गर्दाखेरि पुँजीको सरी यो मुनाफाको योजना बनाउनलाई चाहिँ हामीलाई गाह्रो भइरहेको छ ब्याङ्कलाई। त्यसले गर्दा अर्को समस्या के रहेछ त निक्षेप सङ्कलन गर्दाखेरि निक्षेपकर्तालाई जुन त्यो बढी ब्याजदर दिने चलन छ, ब्याजदरको प्रतिस्पर्धा चलेको छ ब्याङ्कको, त्यसले गर्दा पनि निक्षेप सङ्कलनमा समस्या आएको देखिन्छ। त्यस्तै अर्को ग्राहकहरूमा वित्तीय साक्षरता कमी छ, जसले गर्दा नगद कारोबारहरू बढी भइरहेका देखिन्छन्। यस्ता नगद कारोबार हुनु भनेको के हो त ब्याङ्कमा तरलता घट्दै जानु, त्यसैले गर्दा तरलता नआउनु हो वा घट्दै जानु हो। त्यसैले गर्दा अर्को समस्या के भएको रहेछ त वित्तीय ग्राहक यो साक्षरताहरू, वित्तीय साक्षरताहरू कम भइसकेपछि नगद कारोबारहरू वृद्धि हुँदै जान्छन्, जसले तरलता कम गर्दै जान्छ। यसले पनि समस्या ल्याएको देखिन्छ। त्यस्तै अर्को तरलताको कमी, जुन यो अहिले ब्याङ्किङमा लगानी योग्य रकमको अभाव छ, त्यो अभावले नै के गरेको छ त समस्या सिर्जना गरेको छ। अर्थतन्त्रको यो जुन बाह्य कारकहरू छ, तत्त्वहरू छ, त्यसको कारणले ब्याङ्किङमा निक्षेप कम हुँदै गयो। भन्नुको अर्थ लगानी योग्य रकम, कर्जा योग्य रकम कम हुँदै गयो। त्यसले गर्दा पनि के भयो त हामीलाई निक्षेप सङ्कलनमै समस्या आएर बसेको देखिन्छ। त्यस्तै अर्को ब्याङ्कले ग्राहकहरूलाई जहिले पनि उनीहरूले चाहेको जस्तो प्रोडक्ट दिन सकिराखेको छैन। ग्राहकको चाहना अनुसार, आवश्यकता माग अनुसार हामी टेक्नोलोजी प्रविधि मैत्री ब्याङ्किङमा भर्खरै बल्ल विकास गर्दैछौँ। हामीले नेपालको ब्याङ्किङ सेक्टरमा कहिले नदेखेको विकास अहिले प्रविधिको कारणले देखिराखेको छ। यो अझै धेरै अगाडिसम्म जानुपर्ने अवस्था छ। तर ग्राहकहरूको माग चाहिँ के छ त भन्दा परिवर्तनशील छ। त्यसैले त्यस्ता ग्राहकहरूको हामीले मागहरूलाई सम्बोधन गर्न सकेका छैनौँ। अनि माग अनुसार सम्बोधन नगरिसकेपछि के हुन्छ त ब्याङ्कमा ग्राहक आउँदैन। त्यसैले गर्दा यो पनि निक्षेप सङ्कलनमा यस्ता समस्या भोगिएको छ। अर्को छ ग्राहकको आचरण पहिचान गर्न नसक्नु। कुनै ग्राहक कर्जा लिन आएको हुन्छ, त्यो कर्जा लिन आएको ग्राहकमा सुरुमा किर्ते गरेर पनि आएको हुनसक्छ, भनेको नक्कली कागजातहरू पनि लिएर आएको हुनसक्छ। त्यसमा हुने त्रुटिहरूका कारणले पनि हामीलाई सञ्चालन जोखिम, कर्जा जोखिमहरू लगायत तरलता सम्बन्धी जोखिमहरू वृद्धि हुँदै जान्छन्। त्यसैले ग्राहकको आचरण पहिचान गर्न नसक्नु पनि के हो त अर्को समस्या भएर आएको छ कर्जा दिने बेलामा। त्यस्तै अर्को कर्मचारीले ब्याङ्कको आन्तरिक कर्जा नीति अनुरूप ती नीतिका सबै प्रावधानहरूलाई अनुपालना नगरी कर्जा दिँदा पनि के हुँदो रहेछ त कर्जा प्रवाहमा समस्या आउँछ अथवा असुलीमा समस्या आउने गर्छ।
नीतिको पालनासहित दिनुपर्ने हुन्छ। नीति बनाउनु भनेको कन्ट्रोल गर्नको लागि हो, तर ब्याङ्कहरूमा कस्तो हुन्छ भन्दा यो कर्मचारीहरूको मिलोमतोमा, ग्राहक र कर्मचारीको मिलोमतोमा फेक डकुमेन्टहरू पनि बनाउने हैन, नक्कली कागजातहरू, नक्कली ऋणीहरू खडा गरिदिने, यसले गर्दा पनि के हुन्छ, कर्जा असुलीमा समस्या भएर आएको देखिन्छ। त्यस्तै अर्को पर्याप्त धितो सुरक्षण नराखी पनि कर्जा प्रवाह हुन्छ, जसले गर्दाखेरि के हुन्छ त कर्जा असुलीमा समस्या आउँछ। जस्तो अघि हामीले धितोको मूल्याङ्कन भनेर त भन्यौँ, त्यो धितोको मूल्याङ्कन गर्नु के के कारणले गरिँदो रहेछ भन्दा कति रकम बराबरको कर्जा प्रवाह गर्न सकिन्छ भन्ने आधार निकाल्नको लागि हामीले धितोको मूल्याङ्कन प्रचलित बजार मूल्य कति छ निकाल्ने गर्छौँ। तर प्रचलित बजार मूल्य मानिलिउँ 1.5 करोड रुपियाँ छ, अनि लोन उसलाई ऋणीले आवश्यक ठानेमा माग अनुसार 1 करोड 70 लाख रुपियाँ दियो भने यो के भयो त पर्याप्त धितो सुरक्षण भएन। त्यसैले पर्याप्त धितो सुरक्षण नराखी कर्जा प्रवाह गर्दा पनि के हुँदो रहेछ, पछि गएर कर्जा असुलीमा समस्या आउने गर्छ। त्यसैले यो एउटा कर्जा असुलीमा भोगेको समस्या पनि हो। त्यस्तै अर्को धितोको मूल्याङ्कन त्यही अघिकै 1 करोड 70 लाखवाला खासमा मूल्य गर्दाखेरि 1.5 करोड थियो, तर ऋणी अनि त्यसपछि कर्मचारी अनि मूल्याङ्कनकर्ता मिलेर अवास्तविक मूल्याङ्कन अथवा उच्च मूल्याङ्कन गरिदियो भने पनि के हुँदो रहेछ त कर्जा असुलीमा समस्या आउँछ। आज हामीले सोचिरहेछौँ 1 करोड 70 लाखको धितो सुरक्षण लिएर हामीले 1 करोड दियौँ भनेर भन्छौँ, भोलि त्यो गएर मार्केट भ्यालु हेर्दाखेरि चाहिँ नहुन पनि सक्छ। त्यसले गर्दा पनि के हुन्छ त धितोको अवास्तविक मूल्याङ्कन, फल्स भ्यालुएसनले गर्दा पनि यो कर्जा प्रवाह र असुलीमा चाहिँ समस्या आएको देखिन्छ है। यी थिए कर्जा प्रवाह र असुलीमा भएका समस्याहरू। कर्जा अपलेखन भनेको कुनै कर्जा जस्तो ब्याङ्कको लेना रकम 1 करोड 50 लाख रहेछ, धितोको मूल्य घटेर आइदियो 1 करोड 20 लाखमा भने अब 30 लाख रुपियाँ हामीले के गर्छौँ, घाटा भनेर देखाउँछौँ। त्यो 30 लाखको असुल गर्नको लागि ऋण असुली न्यायाधिकरणमा मुद्दा हाल्छौँ। त्यो मुद्दा हालेपछि ऋण असुली न्यायाधिकरणले हामीलाई सोही व्यक्ति त्यो ऋणीको नेपाल अधिराज्यमा अन्य कुनै ठाउँमा जग्गा छ कि छैन भनेर खोज्नको लागि सहयोग गर्छ। अनि त्यहाँबाट मुद्दा जित्यौँ भने पनि के हुने भयो त, मानिलिउँ 30 लाख रुपियाँ घाटा थियो, हामीले पाउने भनेको जम्मा 10 लाख रुपियाँ आएछ भने अब 20 लाख त घाटा भयो। अब घाटालाई ब्याड डेट रिटर्न अफ भनेर जुन तपाईँहरूले अकाउन्टमा पढ्नुहुन्थ्यो हो, त्यही ब्याड डेट रिटर्न अफ गर्नु भनेकै के हो त, कर्जा अपलेखन हो, राइट अफ भन्छौँ हामी त्यसलाई। त्यही ब्याड डेट रिटर्न अफ गर्नु नै कर्जा अपलेखन हो। सधैँभरि घाटा देखाएर त भएन, ब्यालेन्स सिटहरू, इन्कम स्टेटमेन्टहरू अथवा फाइनेन्सियल स्टेटमेन्ट राम्रो देखिँदैन। त्यसैले गर्दा त्यसलाई घटाउनको लागि, घाटालाई, कर्जा बाबत दिएको घाटालाई घटाउनको लागि अपलेखन गर्ने गरिन्छ। नोट त चेक हुन्छ तर टाइम लाग्छ है लक्ष्मी। अहिले यो जति असाढ आउँदै गयो म एकदम बिजी हुन्छु, त्यसले गर्दा अलिकति टाइम चाहिँ लाग्छ। क्रेडिट स्वाप भनेको एउटा ब्याङ्कबाट लिएको लोन त्यसलाई अर्को ब्याङ्कमा सार्ने। जस्तो 1 करोड रुपियाँ नेपाल ब्याङ्कबाट लिएको छ 10% ब्याज दरमा, यता वाणिज्य ब्याङ्कमा सोही क्रेडिटको प्रोडक्टमा 9% रहेछ भने ऋणी त कम ब्याज दरवालामा जान्छ। त्यसैले यता वाणिज्य ब्याङ्कबाट लोन प्रोसेस गर्छ, उता नेपाल ब्याङ्कको तिर्दिन्छ, अनि त्यो कर्जा स्वाप भनेर भनिन्छ त्यसलाई।
नोटको लागि म लास्टमा यो क्लास भइसकेपछि, कोर्स ब्याङ्किङको खण्ड सकेपछि एउटा इमेल आइडी दिन्छु। इमेलमा मलाई स्क्यान गरेर पिडिएफ गरेर है पठाइदिनु, म त्यसलाई हेरिदिन्छु। एउटै हो, एउटै हो। ल, आजलाई सेसन मैले यति नै एन्ड गरेँ है त।